जम्मै सकारात्मक हो, किनभनेदेखि बोर्डलाई जुन किसिमले बोर्ड निष्क्रियतामा थियो र हाम्रो सुश्री हाम्रो माननीय मुख्यमन्त्रीले मतलब जति बेला दार्जिलिङमा आएर घोषणा गर्नुभयो कि बोर्डलाई पुनः सञ्चालन गर्ने र यसको निम्ति मोनिटरिङ कमिटी थाहा भएकै कुरो, यसमा हाम्रो जिटिए चिफ अनिल थापाज्यूलाई चेयरम्यान र मलाई भाइस चेयरम्यान दिनुभएको थियो र यसको बापत हामीले सबै बोर्डहरूको चेयरम्यानहरूसँग र उहाँहरूको सङ्घ संस्थाहरूसँग र मिटिङ गरेपछि एउटा सम्पूर्ण 16वटा बोर्ड एउटा गठन गर्ने प्रक्रिया चलिरहेको थियो र प्रक्रिया र यसमा हामीले मतलब हेरेको छौँ र बोर्डको सम्पूर्ण 16वटा बोर्डको मतलब बडी बनाएर हामीले माननीय हाम्रो मन्त्री अरूप विश्वासज्यूलाई हामीले सुम्पेका छौँ र यो मतलब त्यसपछि अब उहाँहरूले स्क्रुटिनी गरेर के गर्नुहुन्छ त्यो मतलब गभर्मेन्टको पक्षमा छ र मलाई लाग्छ चाँडै नै मतलब यसको रिजल्ट आउँछ, यसलाई एप्रुभल दिन्छ भन्ने हामीले आशा गरेका छौँ।
गोल हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
चान्सेस छ, हुनसक्छ, मतलब जहाँसम्म हुन्छ भर्सक छिटै दियो भनेदेखि राम्रो, किनभने बोर्ड 3-4 सालदेखि निष्क्रियता भएर कुनै पनि कामहरू गरिएको थिएन र मैले यहाँ सुन्दाखेरि कतिवटा कामहरू अधुरो कामहरू छ र चेयरम्यानहरूलाई पनि हेरेसमेन्ट थियो र चाँडै मतलब सक्रिय भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। र यसको लागि अब हामीले त भन्ने कुरा आएन र माननीय मन्त्रीलाई हामीले यो दस्तावेज बुझाएका छौँ र यो मतलब चाँडै नै एप्रुभल भएर आउँछ भनेर हामीले आशा गरेका छौँ। अब यो विषयमा हाम्रो हुन सकेन सङ्गठन, किनभनेदेखि हामीहरू पार्टिकुलर बोर्डकै विषय लिएर गएकोले गर्दाखेरि बोर्डकै मात्रै विषय कुरा राख्यौँ र बोर्ड चाँडो मतलब चाँडै नै सञ्चालन गरिदिनुपर्छ भनेर हामीले जति पनि चेयरम्यानहरूले लिस्ट दिनुभएको थियो त्यसको आधारमा हामीले वहाँनिर कलकत्तामा हामीले सुम्पेका छौँ, बुझाइदिएका छौँ। त्यसमा अलिकति हामीले मोडिफाई गर्नुपर्ने थियो। हामीले चेयरम्यानहरूसँग बसेर कतिवटा मोडिफाईहरू बोर्डको मोडिफाईहरू गरेका छौँ, नाममा फेरबदल भएको छ। कतिजनामा मतलब अब निष्क्रियता जति मेम्बरहरू थियो उहाँहरूको बदलामा हामीले अरू मेम्बरहरू हाल्ने प्रयास गरेर अरू मेम्बरहरू हालेका छौँ र त्यसले गर्दाखेरि चाँडै नै यो हुन्छ र अरू कुरामा विषयमा कुरा केही पनि भएन र मेन कुरो यो बोर्डकै विषय लिएर गएकोले गर्दाखेरि बोर्ड विषयमा मात्रै कुरा भयो।